हेलो एन्ड नमस्ते, फेरि पनि अर्को एउटा भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु म। आज अर्को एउटा भिडियो तपाईलाई लिएर आइसकेका छौँ। पुरानो भिडियोलाई धेरै माया गरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद छ। तपाईहरुको मायाको कारणले आज हामी 1K मा पुगेका छौँ अनि भिडियोलाई तपाईहरुले धेरै नै माया गर्नुभयो भने आज हामी चाहिँ तपाईहरुलाई यो ककनी जुन तीनपिप्लेदेखि ककनी रोड रहेको छ त्यसको बारेमा जानकारी दिनको लागि हामी आज यो ककनी रोडमा आइसकेका छौँ। यो रोड जुन बन्दैछ यो पासाङ ल्हाम्हु हाइवे अन्तर्गत पर्छ भने यो चाहिँ हाम्रो नेपालको पासाङ ल्हाम्हु अर्थात् NH 18 भित्र नेसनल हाइवे 18 मा पर्न जान्दछ। यसले काठमाडौँको माछा पोखरीदेखि रसुवाको स्याफ्रुबेसीसम्म जोड्ने गर्दछ, जसको लम्बाइ करिब रहेको छ 65 किलोमिटर। यो हामी तपाईहरुलाई आज देखाउन आइरहेका छौँ भने अहिले यो पिच हुँदैछ। धेरै वर्ष यो पिच भएन, बाटो पनि त्यति राम्रो बनेन, तर अहिले पिच हुँदै गर्दाखेरि चाहिँ यहाँको बारेमा देखाउनको लागि हामी यस ठाउँमा उपस्थित भइसकेका छौँ। यहाँ के हुँदैछ, कस्तो हुँदैछ, कति पिच भइसक्यो, कति गर्दैछ भन्ने चाहिँ आज तपाईँलाई हामी यस ठाउँबाट देखाउने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जो कोही नयाँ हुनुहुन्छ भने तपाईलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु म। अनि साथसाथै एक सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी सकेसम्म तारमतार अपडेट दिने हाम्रो कोसिस रहनेछ। आजको यो भिडियोमा हामी यसमा यो पासाङ ल्हाम्हु हाइवेको बारेमा पूर्ण रूपमा देखाउने हामी कोसिस गर्नेछौँ। अनि यो बाटो जुन अहिले यो पिच हुँदैछ, यो पिच चाहिँ यो मनोकामना कन्स्ट्रक्सन कम्पनीले गर्दै गरेको जानकारी हामीले पाएका छौँ। अनि हामीले पाएको जानकारी अनुसार हिजो 1 किलोमिटर गर्दै हुनुहुन्थ्यो भने आज चाहिँ यो रोडलाई माथि काठमाडौँ र नुवाकोटको जुन गेटसम्म चाहिँ पुर्याउने टार्गेट रहेर त्यो अनुसारले चाहिँ उहाँहरूले यो पिच गर्नुभएको हामीले जानकारी पाएका छौँ भने अहिले देख्न सक्नुहुन्छ यति आनन्दले यो पिच भएको छ। यहाँनिर सरर गाडी गुड्दैछ। यदि यो गाडी सरर यसरी गुडेर जान सक्ने यो बाटो भयो भने ककनीका जनताहरू, रानीपुवाका जनताहरू अनि त्यस आसपासका जनताहरूलाई एकदमै सहज पुग्नेछ। यो हाइवे एकदमै पुरानो हाइवे मध्ये एक हो। यसले काठमाडौँ र रसुवालाई मात्र नजोडिकन यसले चाइनासँगको व्यापारलाई पनि जोडेको हाइवे हो। कुनै समयमा धेरै मानिसहरू यो बाटो प्रयोग गरी त्रिशुली जाने गर्दथे, त्रिशुली सँगसँगै रसुवा जाने गर्दथे। पछि त्रिशुली करिडोर जुन गल्छीको बाटो हुँदै बन्यो, त्यसपछि सबभन्दा छोटो बाटो भनेर टोखा हाइवे बन्यो, त्यसपछि मानिसहरूले ती बाटोहरू प्रयोग गर्न थाले। तर यो हाइवे एकदमै पुरानो हाइवे भए तापनि यो हाइवे बनाउनलाई धेरै नै वर्ष लगाइएको छ। धेरै वर्ष लगाएर चाहिँ यो हाइवे अहिले बनेको छ। करिब 8-9 वर्षको ग्यापमा चाहिँ यो हाइवे अहिले पिच हुँदैछ। अब यो बाटो अथवा यो सडक अथवा यसलाई हामी भनौँ NH 18 national highway, यो यदि पिच भयो भने यहाँका जनताहरूले सहज रूपमा चाहिँ हिँड्न पाउनेछन्, नत्र भने यहाँ एकदमै दुःख हुने गर्छ। बर्खामा पनि गाह्रो, सबै गाह्रो हुने गर्दछ। तर अहिले यहाँ देख्न सक्नुहुन्छ सरर र पिच अनि सरर गाडीहरू गुड्न सकिरहेको छ। आज कहाँसम्म पिच हुँदैछ, कस्तो पिच हुँदैछ अनि माथि ककनीसम्म हामी पुगेर तपाईँलाई त्यहाँको बारेमा देखाउने कोसिस गर्नेछौँ। त्यहाँ के कस्तो हुँदैछ भनेर पनि हामी तपाईँलाई देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
के कस्तो हुँदैछ, कस्तो खालको बन्दैछ बाटो हामी तपाईँलाई देखाउँदै जानेछौँ। आज दिन पनि एकदमै खुलेको छ, तुवालोहरू पनि खासै देख्दिनँ म, तुवालोहरू नलागेको कारणले गर्दा चाहिँ एकदमै राम्रो देखिएको छ भने यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि तोरीहरू रोपिएको छ, तोरीबारी पनि हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्ने हामी कोसिस गर्नेछौँ। यो अर्को एउटा भिडियोमा हामी तपाईँहरूलाई फेरि स्वागत गर्दै हामी कामहरू गर्दैछौँ, देखाउँदैछौँ। यतातिर कामहरू भइरहेको छ। पुरै पहिरो जाने सम्भावित ठाउँहरूमा चाहिँ यसरी वालहरू लगाएर तपाईँले देख्न सक्नुहुन्छ, पुरै चाहिँ यहाँ पिच गरेको चाहिँ रहेछ। अब हामी माथितिर पनि जानेछौँ, के छ पिच यहाँसम्म मात्रै हो कि माथि पनि छ कि भनेर पनि हामी तपाईँलाई देखाउनेछौँ। यहाँ चाहिँ फेरि पिच गर्नको लागि भनेर यतापट्टि है त, यो कङ्क्रिट बेस भन्छ यसलाई, सिटिभी। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिटिभी गरिएको हो, यो सिटिभी गरेको रहेछ। यहाँनिर चाहिँ हामी तपाईँलाई यहाँ सिटिभी गरेको भागहरू पनि देखाउँदैछौँ। यतापट्टि चाहिँ सिटिभी यो पिच गर्नलाई रेडी अवस्थामा छ भनौँ न यसलाई। सब बेसको काम, र सिटिभी गरेर चाहिँ राखिएको छ भने अगाडि हामी जानेछौँ। यता देख्न सक्नुहुन्छ यता पिच भइसकेको छ। अनि यहाँ चाहिँ यो सम्भवतः रेन्जर गाडी रहेको छ, यता पनि पिच हुँदै गरेको छ, हामी तपाईँलाई देखाउन आइरहेका छौँ। यता पिच हुँदैछ। यो अहिले यो काठमाडौँपट्टिको भाग हो भने हामी तपाईँलाई यहाँ देखाउँदैछौँ नयाँ पिच गरेको है साथीहरू, यो नयाँ पिच गरेको तपाईँले देख्न सक्नुहुन्छ।
पेल्दै आउँदैछ पुरा। यहाँ चाहिँ पेल्दै गरेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ रोड रोलिङ भन्छ होला, रोड रोलिङ गरिरहेको छ यहाँ रोड रोलरले भने उताबाट टिप्परहरू आइरहेको छ। यसरी चाहिँ यहाँ रोड रोलिङको कामहरू भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी पिच गर्ने काम भइरहेको छ यहाँ। ल यो बाटोले निकास पाइरहेको छ साथीहरू है। धुवा उठिरहेको, त्यता हालिरहेको, कति सेन्टीको छ भन्ने कुरा हो यो। अनि तपाईँ ककनीतिर बस्नुहुन्छ भने एक लाइक अनि सेयर साथसाथै सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न हामी चाहन्छौँ। हामी अगाडि जानेछौँ, यहाँबाट अगाडि गएर पनि त्यहाँको अवस्था हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अनि यसरी देख्न सक्नुहुन्छ यो माथिपट्टि पुरै धुलो थियो भने अहिले चाहिँ अब धुलोहरू अब हुँदैन, किनभने यता पिच भइसकेको छ। हामी हतार नगरिकन जाउँ होइन, हामी त झन् बिस्तारै जानुपर्ने हुन्छ।
अनि बाइकलाई राखेर म चाहिँ यतापट्टि यहाँनिर पिच गर्दै गरेको देखेपछि म यतापट्टि आइसकेको छु। तपाईँले देख्दै हुनुहुन्छ यहाँनिर यो अलकत्रा हालिसकेपछि यहाँ फेरि पिचको लागि त्यो सानो सानो चिप्स ढुङ्गाहरू हाल्ने कामहरू यहाँ भइरहेको छ। माथिबाट यो जुन तपाईँको टिप्परहरूले चाहिँ यहाँनिर हाल्ने काम भइरहेको छ। यहाँ जाम पनि भइरहेको छ अलिअलि। काम गर्नै परिहाल्यो। यस्तो खालको बाफहरू चाहिँ उठ्दो रहेछ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। पुरै त्यो पुरै भित्रैसम्म धुलो पुग्ने गरेर चाहिँ यहाँ पिचहरू तपाईँले गरेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। माथिबाट यसरी हालेर चाहिँ यहाँ पुरै पिच गरिँदैछ। यहाँ अब टिप्परमा ल्याएर चाहिँ यहाँ हाल्ने काम भइरहेको छ। अनि तपाईँलाई जानकारी गरौँ यो फेरि पनि यो चाहिँ मनोकामना कन्स्ट्रक्सन कम्पनीद्वारा यो गरिँदैछ। अब यहाँनिर फेरि यतापट्टि गाडी हालेर चाहिँ साइड दिने काम पनि गरिन्छ। अब यो नेसनल हाइवे भएको कारणले गर्दाखेरि अलिकति जाम अनि आवत जावत पनि हुने भएकोले यहाँनिर बाटो पनि छोडिदिनु पर्ने हुँदछ, जसको कारणले गर्दाखेरि चाहिँ काम गर्नमा अलिकति समस्या पनि भइरहेको जस्तो यहाँ देखिन्छ। यहाँ काम भइरहेको छ, द्रुत गतिमा यहाँको पिचहरू हुने काम भइरहेको छ। हामी अझ तलतिर गएर पनि यहाँको बारेमा जानकारी दिने कोसिसहरू गर्नेछौँ। तपाईँहरूलाई देखिरहनु भएको छ यहाँ पुरै यतापट्टिबाट तपाईँको यो कामहरू चाहिँ पूर्ण रूपमा भइरहेको छ। उयो अगाडिपट्टिको जुन तपाईँले देखिरहनु भएको छ यसको काम भनेको चाहिँ यो अलकत्रा ल्याएर आइसकेको छ। यो अलकत्रा हाल्दै आज माथि त्यो भनौँ न त्यो माथिको त्यो काठमाडौँ र ककनीसम्मको जुन बोर्डर रहेको छ अथवा रसुवा नुवाकोटको जुन बोर्डर रहेको छ त्यो बोर्डरसम्म चाहिँ आज यो पिच गर्ने भन्ने लक्ष्य राखेर चाहिँ यो पिचलाई गर्न सुरु गरिएको छ। रानीपौवासम्मको पिच गरियो भने यो ककनीका जनता यहाँ भनौँ न नुवाकोटको यो बाटो प्रयोग गर्ने जनतालाई एकदमै सहज पुग्नेछ। हामीले देखिरहेको यो बाटोमा चाहिँ हामी आशा पनि गर्दछौँ चाँडोभन्दा चाँडो यो काम समापन होस् भनेर।
अहिले यहाँ तपाईँको गाडीहरू आवतजावत भएको पनि तपाईँले देखिरहनु भएको छ। केही असहजताका वातावरण बावजुद पनि यहाँ कामहरू चाहिँ एकदमै द्रुत गतिका साथ चाहिँ यहाँ कामहरू भइरहेको छ। पिच गर्ने काम अब यो पिच गऱ्यो भने ककनी पुग्नलाई धेरै समय लाग्दैन। अब यो गाडीले साइड दिँदै यहाँनिर चाहिँ अब तपाईँले देखिरहनु भएको छ गाडी चाहिँ ब्याग आइरहेको छ भने यतापट्टि पिचहरू हालिएको छ। यसरी चाहिँ यहाँ कामहरू भइरहेको छ। यतापट्टि देख्न सक्नुहुन्छ यहाँ एस्फल्ट पेभर मेसिन रहेको छ। यो एस्फल्ट पेभर मेसिनको काम भनेको चाहिँ त्यो पिचको लेभललाई मिलाउनु हो। तपाईँले त्यहाँ देखिरहनु भएको छ पिचको लेभललाई मिलाउने कामहरू यहाँ भइरहेको छ। त्यो एस्फल्ट पेभर मेसिन प्रयोग गरेर यहाँ देखिरहनु भएको छ, त्यसले पिचको लेभललाई मिलाइदिन्छ। त्यो टिप्परबाट त्यहाँनिर त्यो चिपढुङ्गा यो पिच गर्ने अलकत्राहरू भएको यो मिसिएको हालिन्छ भने त्यसपछि त्यो एस्फल्ट पेभर मेसिनले चाहिँ त्यसलाई मिलाउने कामहरू गर्दछ। अनि अलिकति नमिलेको यो दृश्य देखिरहनु भएको छ, यो चाहिँ यहाँको वर्करहरूले मिलाउनुहुन्छ। यसरी चाहिँ यहाँ पूर्ण रूपमा धमाधम यहाँ कामहरू भइरहेको छ। अहिले हामी यो ठुलो खोला भन्ने ठाउँमा छौँ। ठुलो खोलाबाट चाहिँ तपाईँलाई यो यहाँको जानकारीहरू दिँदैछौँ हामी तपाईँलाई। यहाँनिर पूर्ण रूपमा चाहिँ पिचहरू भइरहेको छ, जोरजोरका साथ यहाँ कामहरू भइरहेको छ। यहाँका बासिन्दाहरू पनि यहाँ आएर हेरिरहनु भएको छ। यहाँ वरिपरि कामहरू गर्नलाई यहाँको ठेकदारहरू जो हुनुहुन्छ, यहाँ कम्पनीसँग रिलेटेड मान्छेहरू आएर पुरै यहाँनिर चाहिँ यसरी गर्ने भनेर चाहिँ उहाँहरूले सिकाइ पनि रहनु भएको छ भने यतापट्टि टिप्पर आऊ जाऊ पुरै एकदमै जोरतोडका साथ चाहिँ यहाँ भएको चाहिँ हामी तपाईँलाई देखाउन चाहन्छौँ। यतापट्टि चाहिँ रोड रोलरको काम रहेको छ। रोड रोलरको काम भनेको पेल्ने, जुन हाल एस्फल्ट पेभर मेसिनले त्यो लेभल मिलाउँदै जान्छ, त्यसपछि रोड रोलरको काम भनेको यसलाई पेल्दै जान्छ। यहाँ टोटलमा तीनवटा रोड रोलरले कामहरू अहिले भट्टाभट रूपमा चाहिँ गरिरहेको चाहिँ हामी तपाईँलाई देखाउन चाहन्छौँ। पूर्ण रूपमा यहाँ तीनवटा पेभर मेसिनले चाहिँ फटाफट कामहरू गरेको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। यतापट्टि गाडीहरूको आवतजावत पनि चलिरहेको छ, साथसाथै रोड रोलरले पेल्ने काम पनि पूर्ण रूपमा भइरहेको छ। एउटा ठुलो रोलर छ मेन रोलर, त्यसपछि यता पछाडिपट्टि पनि रहेको छ। अनि विभिन्न तीनवटा रोलरले चाहिँ यहाँ पेल्ने कामहरू चाहिँ भइरहेको छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ। कामहरू द्रुत गतिको साथ भइरहेको छ। यो एउटा पुरानो बाटो मात्र नभएर है, यो चाहिँ एउटा पासाङ ल्हामु जो चाहिँ नेपालको पहिलो महिला पर्वतारोही जसले चाहिँ सगरमाथाको उचाइमा चाहिँ पाइला टेक्न सफल हुनुभएको थियो, उहाँको नाममा राखिएको चाहिँ यो हाइवे रहेको छ। उहाँको नामबाट नामाकरण भएको यो हाइवे, जसलाई चाहिँ हामी नेसनल हाइवे 18 अथवा राष्ट्रिय राजमार्ग 18 पनि हामी भन्ने गर्दछौँ। नेसनल हाइवे 18 को रूपमा चाहिँ यो चर्चित रहेको छ। यही हाइवे प्रयोग गरेर धेरै मानिसहरू रसुवा, नुवाकोट, त्रिशुली बजार विभिन्न ठाउँमा जाने गर्नुहुन्थ्यो। जब दुईपट्टिको बाटो बन्यो जुन गल्छी करिडोर, त्यसपछि यता आएर हाम्रो टोखा छरेको बाटो बनिसकेपछि चाहिँ अहिले धेरै जसो गाडीहरू चाहिँ त्यो बाटो प्रयोग गर्ने गर्दछन्। तर अझै पनि धेरै मानिसहरू यो बाटो हिँड्ने गर्दछन्, जस्तै ककनीको, रानीपुवाको, त्यहाँबाट उतापट्टि धेरैजना मानिसहरू चाहिँ त्यहाँको वरिपरिका गाउँहरूको लागि यो बाटो चाहिँ एकदमै जरुरी रहेको छ। यता देख्न सक्नुहुन्छ अर्को रोलर, अनि विभिन्न रोलरहरू चाहिँ पूर्ण रूपमा चाहिँ काम गरिरहेको छ। हामी तपाईँलाई फिल्डमै आएर देखाउने कोसिसहरू चाहिँ हामी यहाँ गरिरहेका छौँ। यता अर्को रोलर रहेको छ, तीनवटा रोलरहरू चाहिँ यहाँ पूर्ण रूपमा काम गर्दै गरेको चाहिँ हामी तपाईँलाई देखाउन चाहन्छौँ। यस्तो प्रकारले यहाँ फटाफट रूपमा चाहिँ काम भइरहेको छ। अनि यो काम हुनु भनेको एकदमै राम्रो कुरा पनि रहेको छ। यताबाट यो न्यु अर्को रोलर रहेको छ, यसले पूर्ण रूपमा चाहिँ यहाँ खटेर चाहिँ कामहरू गरिरहेको छ। हामी तपाईँलाई देखाउँदै आइरहेका छौँ।
बाइक आउँदैछ, बाइक अलिकति पछाडि छोडिदिनु। आउनु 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 आउनु। यसरी चाहिँ अलकत्रा हाल्ने काम भइरहेको छ यता। पिचहरू यो काठमाडौँपट्टि साइडमा चाहिँ पिच भइरहेको छ। यो टोटल 16 किलोमिटर बाटो छ यो तिन पिप्लेदेखि माथि भने यो 16 किलोमिटरमा अहिले लगभग लगभग यो 1 किलोमिटर पर्न आउँछ। हिजो यो साइडमा गरिएको रहेछ भने आज चाहिँ यतापट्टि साइडमा पिच गर्दै गरेको छ। हामी तपाईँलाई देखाउँदैछौँ। माथि पनि जानेछौँ हामी, माथिसम्म कहाँसम्म के भइरहेको छ भन्दा यो बिचमा चाहिँ यो पहिरो झर्ने ठाउँ भएको भएर यसलाई थाती राखिएको छ भने यता पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि पिच भएको छ। अनि त्यहाँ तपाईँलाई हामीले देखाइसकेपछि हामी माथिसम्म पनि गएर यहाँको बाटोमा देखाउने कोसिस गर्नेछौँ यतापट्टि भने। अब यहाँ माथि चाहिँ ठ्याक्क लाएर बोर्डर आउँछ, त्यो भनेको काठमाडौँ र नुवाकोटको बोर्डर रहनेछ नि, हामी त्यो बोर्डरको बाटो पनि देखाउने कोसिस गर्नेछौँ तपाईँहरूलाई। अनि यता चाहिँ लगभग लगभग पिच गरिसकेको रहेछ, यो हिजो पिच गरेको जस्तो मलाई लाग्छ आजसम्म। हामी यहाँबाट देखाउँदै देखाउँदै अगाडि जानेछौँ।
यतापट्टि चाहिँ यो सिटिभी गरेर माथिबाट फेरि अलकत्रा हालेर चाहिँ पुरै यो गरेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यतापट्टि साइडमा होटलहरू छन् यहाँ। ल, तारकेश्वर नगरपालिका भ्रमण गर्नु भएकोमा तपाईँलाई धन्यवाद भनेर यहाँ बोर्ड छ भने अब हामी यहाँबाट चाहिँ लगभग लगभग काठमाडौँ हामीले छोडिसकेका छौँ। र यो भाग रहेको छ ऐतिहासिक पर्यटकीय एवं सांस्कृतिक जिल्ला नुवाकोट। हामी नुवाकोट प्रवेश गरिसकेका छौँ भने अब माथिसम्म गएर हामी देखाउने कोसिस गर्नेछौँ। हामी आशा गर्छौँ चाँडोभन्दा चाँडो यो बाटो पिच भएको होस्। यतापट्टि सब बेसको काम गरिसकेको चाहिँ हामी तपाईँलाई देखाउन चाहन्छौँ। बेस योभन्दा तल थियो भने यो सब बेसको काम भइसकेको छ। अब यसमा माथि सिटिभी गरिनेछ। सिटिभी गरेर फेरि यतापट्टि दिन्छ ल, यतापट्टि सिटिभी गरिसकेको रहेछ भनेपछि त्यहाँ थोरै बाँकी रहेछ। हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। ककनीवासीहरूलाई एकदमै ठुलो खुसी कुरा रहेको छ यो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो ककनी भएर जाने जति पनि नुवाकोट जाने मानिसहरूलाई पनि एकदमै गाह्रो यहाँनिर हुन्थ्यो भने अहिले चाहिँ अब पिच गऱ्यो भने एकदमै सजिलो हुनसक्छ। यतापट्टि यो ड्रेनेजको कामहरू भइरहेको छ, भट्टाभट्टुकमा तपाईँले देखिरहनु भएको छ। यदि यो बाटो यो हिउँदभरिमा सकियो भने आउने बर्खामा यो नुवाकोटका मानिसहरूले अथवा ककनीका बासिन्दाहरूले, रानीपौवाका मान्छेहरूले, त्यो वरिपरि बस्ने मान्छेहरूलाई एकदमै धेरै सहज हुनेछ यो बाटो। एकदमै धेरै त्यहाँका मानिसहरूले धेरै नै सहज भएर चाहिँ माथि पुग्ने र तल आउने कामहरू चाहिँ गर्न सक्नेछन्। मलाई पनि एकदम खुसी लागेको छ। पहिला पहिला आउँदाखेरि एकदमै दुःख भएर चाहिँ बाटो हिँडेको अनुभव मसँग राम्रैसँग छ। धेरैवटा बाइकहरू यहाँ लडेका छन्। म आफै पनि कतिचोटि लडेको छु यो बाटो हिँड्दाखेरि भने अहिलेको यो बाटो यसरी बनाइरहँदाखेरि चाहिँ छुट्टै मनमा खुसी पनि मिलेको छ। यतापट्टि देखिसक्नुहुन्छ यो सबबेसको कामहरू यो लगभग सकिसकेको अवस्थामा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भने कतिपय ठाउँहरूमा खोल्सा खाल्चीहरू भएको ठाउँमा ड्रेनेजहरू बनाउनु पर्ने ठाउँमा पनि बाटो एकदमै तीव्र गतिमा कामहरू भइरहेको चाहिँ हामी तपाईँलाई देखाउन चाहन्छौँ। यहाँ हामी नजिक आइपुगेका छौँ रानी पौवाको, ओखर पौवाको। हामी तपाईँलाई देखाउँछौँ। यतातिर पनि यहाँ ठुलो विद्यालय छ, सरकारी विद्यालय। तपाईँले तलको बाटो देख्न सक्नुहुन्छ। हामी त्यो बाटोबाट आएका हौँ भने त्यो बाटो आउँदै थियौँ। पहिला पहिला टाइम लाग्थ्यो यो बाटो आउनु, अहिले चाहिँ एकदम सरर हुँदो रहेछ। यो सिटिभीले पनि ठुलो सहयोग पुग्दो रहेछ। अब यो चाँडोभन्दा चाँडो यो पिच भयो भने यो सिटिभी भत्किँदैन, नत्र भने फेरि यो सिटिभी भत्क्यो भने फेरि अर्को खर्च पर्छ। त्यो भएको कारणले गर्दा सकेसम्म चाँडो पिच गरिनुपर्छ भन्ने हाम्रो माग रहेको छ, हाम्रो विश्वास पनि रहेको छ चाँडो हुनेछ भनेर। यतापट्टि चाहिँ अब थोरै बाँकी छ यहाँ काम गर्नको लागि भनेर यो खोल्सा रहेको छ। यतापट्टि देख्न सक्नुहुन्छ यो ड्रेनेजको कामहरू भट्टाभट तीव्र गतिमा यहाँ काम भइरहेको छ, हामी तपाईँलाई देखाउन चाहन्छौँ। अब यतातिर यो धुलो त उडि नै हाल्छ अब यो बाटोमा, कि पानी पऱ्यो भने चिप्लो हुने र यस्तो बाटोमा न त धुलो हुने चाहिँ भइ नै हाल्छ यहाँनिर। अनि यो जुन तपाईँले यो बक्स देख्नु भएको छ यो ड्रेनेज म्यानेजमेन्टको लागि भन्दा यो यता भित्तामा राख्नको लागि ल्याइएको हो भने यहाँ चाहिँ तपाईँले राखेको देख्न सक्नुहुन्छ। भनेपछि यता सबबेसको काम हुँदो रहेछ, तपाईँले देख्न सक्नुहुन्छ यो सबबेसको कामको लागि यो सबबेस हुँदैछ यहाँ। अनि यो सबबेस गरिसकेपछि सिटिभी गरिन्छ, कङ्क्रिट बेस, अनि कङ्क्रिट बेस पछि बल्ल माथि ब्लुमिङको काम गरेर अनि त्यस पछाडि बल्ल अलकत्रा हालेर अनि पिच गरिन्छ। अनि कति सेन्टीको पिच हो भनेर पनि थाहा हुन्छ त्यस पछाडि। अनि यहाँ काम भइरहेको तपाईँले देख्न सक्नुहुन्छ, भट्टाभट्टमा चाहिँ वालहरू लाउने कामहरू एकदमै तीव्र गतिमा भइरहेको छ। म यो भन्दिनँ कि विकास भएको छैन, तर विकास हुँदैछ। तर यो बाटो धेरै वर्ष लागेको थियो, बाटो यतिको हुनलाई धेरै वर्ष लागेको थियो, लागेको छ यो बाटो हुनलाई। म भन्छु यो बाटो, यो यतिको बाटो यो बन्नको लागि यो ककनीवासीहरूले धेरै समय कुरिएका छन्। साँच्चीकै धैर्यतावान रहेछ ककनीवासीहरू। देख्न सक्नुहुन्छ यो ओखर पौवाको सेकेन्डरी बोर्डिङ स्कुल रहेको छ, यहाँ ठुलो स्कुल, यो सरकारी स्कुल, यहाँ पनि बाटो ठुलो बनेको छ यो। अब यहाँनिर चाहिँ जेब्रा क्रसिङ, यो पिच ट्याक्क बनेपछि जेब्रा क्रसिङहरू राख्यो भनेदेखि एकदमै बेस्ट यहाँ बन्न सक्छ। यहाँ आउनलाई कति समय लाउनु पर्थ्यो पहिला, तर अहिले सरर एकैछिनमा आइपुगिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो बाटोलाई। हामी तपाईँहरूको माझमा आज नुवाकोट जिल्लाको ककनीदेखि तिनटुप्लेसम्मको बाटो हामी तपाईँलाई देखाउँदैछौँ।
यतापट्टि यो पुरै सिटिभी गरेर राखिएको रहेछ। खुसी कुरा हो एकदमै। रोकेर देखाउने हाम्रो कोसिस रहने थियो, तर त्यहाँ अलिकति जाम भएको कारणले गर्दाखेरि चाहिँ हामी अलिकति अगाडि आइसकेका छौँ। हामी देखाउने कोसिस गर्नेछौँ त्यहाँनिर तपाईँहरूलाई। 16 किलोमिटर जुन बाटो रहेको छ यो झन्डै 9 वर्ष 10 वर्ष भइसक्यो बाटो बन्न थालेको, तर अहिलेसम्म पनि यो बाटोले निकास पाएको थिएन भने अहिले यो बाटोले निकास पाएको छ। यहाँ हेर्नुहोस्, यति धेरै तरकारीहरू हुन्छ यहाँ। यो तरकारीहरू यहाँ फल्छ, यहाँ यही तरकारी काठमाडौँमा जान्छ, यही तरकारी काठमाडौँवासीले खान पाउँछन्। अब बाटो पिच भइदियो भने यहाँको तरकारी अझ सहज तरिकाले चाहिँ काठमाडौँ पुग्छ।
यस मार्गको इतिहासको बारेमा पनि थोरै कुरा गर्न मन लाग्यो मलाई। यस मार्गको सुरुवात त्रिशुली सोमदाङ नामक पुरानो कच्ची बाटोबाट भएको मानिन्छ। पहिले यो सडक साँघुरो, घुम्ती र धेरै वर्षामा अवरुद्ध हुने गर्दथ्यो भनेर पनि मानिन्छ। पछि चीनसँगको व्यापार बढ्दै जाँदाखेरि केरुङ नाका खुलेदेखि नेपाल सरकारले यस मार्गलाई चाहिँ राष्ट्रिय राजमार्गको रूपमा चाहिँ रूपान्तरण गरेको पनि मानिन्छ। 1993 सालमा पासाङ ल्हामु शेर्पाले सगरमाथा आरोहण गरेपछि उनको सम्मानमा यस मार्गलाई चाहिँ पासाङ ल्हामु हाइवेको नाम पनि दिइयो। त्यति बेला यो नेपाल चीन व्यापारका लागि अत्यन्त राजनीतिक अथवा रणनीतिक राजमार्गमा पनि बनिसकेको थियो। अनि यो एकदमै महत्त्वपूर्ण राजमार्ग यसकारण मानिन्छ, यहाँबाट चाहिँ चीनसँग सहज रूपमा व्यापार गर्न सकिन्थ्यो। पछि छहरे टोखाको नाका खुल्यो, त्यसपछि गल्छीको नाका खुल्यो, अनि त्यस अनुसारले विभिन्न ठाउँबाट मानिसहरू सहजताका साथ जान थाले। तर यो रोड चाहिँ जस्ताको तस्तै रह्यो। यो सानो साँघुरो रोड थियो अनि सानो साँघुरो रोड हुँदै गर्दाखेरि पनि मानिसहरूले यसलाई प्रयोग गरिरहेका थिए। तर पछि यसको स्तर उन्नतिको काम सुरु भए पछाडि यहाँ विभिन्न चरणमा कामहरू हुन थाले। 2025 अनुसार यो राजमार्गको धेरै खण्डमा स्तर उन्नतिको प्रगतिहरू भइरहेको छ, हामी तपाईँलाई देखाउन आएका छौँ। काठमाडौँ ककनी तीनपिप्ले त्रिशुली खण्डमा अहिले सबैभन्दा धेरै निर्माणले गति लिएको छ। ककनी नजिकका डिप कट, मोड सुधार, ड्रेनेज तथा कङ्क्रिटको कामहरू पनि यहाँ भइरहेको छ, हामी तपाईँलाई देखाउन आएका छौँ यो सेक्सनको बारेमा। अनि तपाईँले ठाउँ ठाउँमा देखि पनि रहनुभएको छ, ड्रेनेज म्यानेजमेन्टहरू पनि भइरहेका छन्। अनि कति ठाउँमा यहाँनिर भिरहरू काटेर चाहिँ पहिरोहरूलाई पनि मिलाउनु पर्ने पनि ठाउँहरू तपाईँले देख्नुभएको छ। हामी ती सबै कुराहरू यहाँ देखाउँदै देखाउँदै अगाडि जानेछौँ। देख्नुभएको छ त्यहाँनिर रिटेनिङ स्टेबल वालहरू पनि लगाइएको छ। अब यहाँ अगाडिपट्टि एउटा पहिरो सेक्टर पनि तपाईँले देख्दै हुनुहुन्छ, मैले आँखाले देखिरहेको छु। त्यहाँ भित्ताको स्टेबल वालहरू पनि पूर्ण रूपमा यहाँ चाहिँ बिग्रेको छ, हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि जानेछौँ। केही ठाउँहरूमा ड्रेनेज म्यानेजमेन्टहरू पूर्ण रूपमा भइरहेको छ। यो हेर्नु त माथिबाट पुरै झरिरहेको छ। त्यहाँनिर बर्खामा यहाँनिर एकदमै जोखिम रहेको छ। यो जोखिमलाई हटाउनलाई सबभन्दा पहिला यो रिटर्निङ वाल मिलाउनु पर्ने हुन्छ। माथिको त्यो पहिरो कसरी झार्ने हो या झरिसकेको पहिरोलाई कसरी चाहिँ थाम्ने हो त्यो चाहिँ मिलाएर यहाँनिर चाहिँ काम गर्नुपर्ने देखिन्छ। त्यसै गरेर हामी अगाडि बढ्नेछौँ। अहिले धेरै वर्ष नबनेको यो बाटो, धेरै समय नबनेको यो बाटो हामी आज यसको बारेमा कुरा गर्न यहाँ आएका छौँ। अब यो बाटो बनिसकेपछि यहाँका मानिसहरूले निकास पाउँछन् कि भन्ने पनि हामीले आशा गरेका छौँ। अनि सबैभन्दा बढी चर्चामा रहेको यो खण्ड जुन तपाईँहरूलाई हामी देखाउँदैछौँ, यो खण्ड रहेको छ तीन पिप्लेदेखि ककनीसम्मको नयाँ अपडेट। यस खण्डमा हामीले अलि देख्दाखेरि काम के के भइरहेको छ त, सब बेसको काम भइरहेको छ, जीएसबी भन्छ हामी यसलाई। जीएसबी बिछ्याउने काम एकदम तीव्र गतिमा भइरहेको छ। रोडको पेभर भन्छ, यसले चाहिँ रोडको पेभर बेस प्रिपरेसन लेभलिङ गरिरहेको छ हामी देख्दैछौँ। कतिपय ठाउँमा दोहोरो लेयर कङ्क्रिट पेभमेन्ट पनि सुरु भइसकेको रहेछ, हामीले देखेका छौँ। ढलान कङ्क्रिट, ड्रेनेज र रिटेनिङ स्ट्रक्चरहरू निरन्तर यहाँ जारी रूपमा बनाइरहेको छ हामी देख्दैछौँ। यसको हामीले देखेको अघि नै भर्खर पनि हामीले देखेका थियौँ। 7 देखि 10 मिटरसम्म चौडाइ कायम गर्दै यसको मोडहरू जुन कर्भ सेक्सनहरू रहेको छ त्यसलाई करेक्सन गर्ने काम पनि यहाँ भइरहेको छ। यसरी चाहिँ यहाँनिर विभिन्न ठाउँमा कामहरू चाहिँ पूर्ण रूपमा भइरहेको छ, हामी तपाईँलाई जानकारी दिन उपस्थित भइरहेका छौँ। तपाईँले ठाउँ हेर्दै गर्दा हामीले बोलेका कुराहरूलाई पनि सुन्नुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ।
नयाँ हुनुहुन्छ भने तपाईँलाई स्वागत छ, सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी सकेसम्म ठाउँ ठाउँको अपडेटहरू दिने कोसिसहरू हामी गरि नै रहनेछौँ। यो तपाईँलाई मेरो भ्लगमा एकदमै स्वागत छ। हाम्रो भ्लग इन्जोयमेन्ट खालको पनि हुन्छ, प्लस हाम्रो ठाउँ ठाउँको हामी तपाईँलाई अपडेट पनि दिइरहेका हुन्छौँ। यो चाहिँ हामी अहिले ठ्याक्कै यो लगभग लगभग बाटो आधी भएको छ। यो ककनी र तिनपिप्लेदेखि हामी त्यो एरियामा छौँ। यहाँनिर राम्रो रेस्टुरेन्ट पनि रहेको छ, त्यो देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी नुवाकोट जिल्ला ककनी गाउँपालिकामा छौँ हामी।
यो राजमार्ग बनिसकेपछि यसले सडक सुविधा मात्र होइन, नेपालका उत्तरी जिल्लाहरूको विकासमा ठूलो योगदान पुर्याउनेछ। चीन नेपाल व्यापारका लागि वैकल्पिक सुरक्षित मार्ग, पर्यटनमा जोड दिनेछ, जस्तै लाङटाङ, गोसाइकुण्ड, रसुवा जस्ता ठाउँहरूमा मानिसहरूलाई जानलाई पुग्नलाई पनि यसले एकदमै सहयोग पुर्याउनेछ। अनि त्यहाँका स्थानीय उत्पादनहरू छन्, जस्तै अदुवा, आलु, तरकारी काठमाडौँसम्म ल्याउने काम गरिन्छ। मुलाहरू फलिरहेको अघि हामीले बाटोमा देखेका थियौँ, ती मुलाहरू ल्याउने छ। माथि स्ट्रबेरी फार्म छ, स्ट्रबेरीहरू ल्याउन एकदमै सहयोग पुर्याउँछ भने यहाँ वरिपरि फलेका सम्पूर्ण कुराहरू पनि ल्याउनको लागि चाहिँ सहयोग पुर्याउने गर्छ। त्यति मात्र नभएर आपतकालीन समयमा एम्बुलेन्सहरूको लागि पनि एकदमै सहज पुर्याउँछ अनि शिक्षामा पहुँच पनि गराउँदछ। किनभने यदि यहाँनिर यो बाटो पिच भइदियो भने ककनीबाट डाइरेक्ट काठमाडौँ गएर मानिसहरूले पढ्न सक्नेछन्। एकदमै सहज रूपमा चाहिँ काठमाडौँ गएर डाइरेक्ट कलेज गएर पढ्न पनि सक्छन् अनि ककनीबाटै काठमाडौँ अफिसहरू भ्याउन पनि सक्दछन्। नत्र भने यहाँ यो बाटो अप्ठ्यारो भएको कारणले गर्दा चाहिँ धेरै गाह्रोसँग चाहिँ मान्छेहरू काठमाडौँ पुग्नुपर्ने यहाँ देखिएको छ। यसरी चाहिँ यो बाटोले स्तरोन्नतिको गति लिइरहेको छ। यो अहिले स्तरोन्नतिको कामहरू भइरहेको छ, सडकको चौडाइ बढाउने काम भइरहेको छ, ठाउँ ठाउँमा ड्रेनेजको काम गर्नुपर्ने भइरहेको छ। त्यो सबै कुराहरू चाहिँ यहाँ भइरहेको चाहिँ मैले देखिरहेको छु। यति चाँडो चाहिँ धेरै पछि म यो बाटो हिँड्न पाएको छु, नत्र भने यो बाटो एकदमै अप्ठ्यारो हुने थियो। हामी दसैँकोतिर पनि हामी आएका थियौँ बाटोमा, त्यतिखेर एकदमै गाह्रोसम्म हामी आइपुगेका थियौँ, तर अहिले एकदमै सहज भएको चाहिँ म देख्दैछु। एकदमै राम्रो कुरा हो यो, एकदमै सहजसँग हामी आउन सक्यौँ अनि आइ पनि रहेका छौँ। यसरी तपाईँले देख्न सक्नुहुन्छ यो एरियाको बाटोहरू राम्रो भइरहेको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। यो बाटो बनिसकेपछि यो बाटोले विभिन्न कुरामा सहयोग पुर्याउँदै गर्दाखेरि चाहिँ यहाँका कृषकहरूलाई, टुरिस्टहरूलाई धेरैलाई चाहिँ यहाँ चाहिँ बढावा गर्नेछ। मानिसहरू यहाँ घुम्न आउनेछन्, पिकनिकको लागि यहाँ छिटो छिटो हुनेछ, यहाँ मानिसहरू चाहिँ धेरै घुम्न आउनेछन् र यहाँको उत्तरोत्तर प्रगति पनि हुनेछ। यही होस् भनेर चाहिँ हामी कामना पनि गर्दछौँ। पासाङ ल्हाम्हु राजमार्गको केवल एउटा काठमाडौँ केरुङ पुग्ने बाटो मात्र नभई यो उत्तरका हिमाली बस्तीहरूको भविष्य, व्यापार, पर्यटन र विकासको मेरुदण्ड हो। त्यो भएर पनि एकदमै महत्त्वपूर्ण छ। हामी आशा गर्दछौँ कि यो समयमै यो पूर्ण रूपमा बनेको होस् भनेर, आउने दिनमा यसले अझ फड्को मारोस् भनेर हामी कामना गर्न चाहन्छौँ। अनि यो बाटो बनेसँगै रानीपौवाबाट तल जाने तलतिरका गाउँहरूलाई, त्यहाँ आसपासका गाउँहरूलाई पनि यसले सहज पुर्याउनेछ भन्ने हामीले आशा राखेका छौँ। त्यही आशाको साथ हामी अहिले ककनी आइपुगेका छौँ। तपाईँले देख्नुभएको छ ककनी बजार रहेको छ। यो ककनी बजारमा हामी आइपुग्दाखेरि यो वरिपरि पनि बाटोघाटो बढाउनको लागि भनेर यहाँतिर जीएसपीको कामहरू भइसकेको छ, हामीले यहाँ देखेका छौँ। ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ, हामी अहिले ठ्याक्कै ककनीमा आइपुगेका छौँ। आशा छ पुरानो ऐतिहासिक पुरातात्विक इतिहास भएको यो जिल्लामा हामीले यो भिडियो बनाउँदै गर्दा तपाईँहरूले मन पराइदिनु हुनेछ भनेर। अनि साथसाथै हामी आगामी दिनहरूमा पनि यहाँको बारेमा अपडेट दिँदै जानेछौँ, अपडेट दिइरहनेछौँ, तारन्तार हामी खबरहरू प्रदान गरि नै रहनेछौँ। भिडियोलाई मन परे लाइक, सेयर अनि एक सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियो हामी यहाँ राख्न चाहन्छौँ। हामी आशा गर्दछौँ तपाईँहरूले मन पराउनुहुनेछ भनेर। सबैजनालाई नमस्कार, अर्को भिडियोमा भेट्नेछौँ।